10-15 दिनमा 50-60 हजार रुपियाँ कमाउन सक्ने समय र स्किल मसँग छ, तर म त्यही पैसा कमाउन होइन, आफ्ना गाउँका मान्छेको अधिकार र पहिचानका लागि खर्च गरिरहेको छु। किनकि पैसा आज नभए भोलि कमाउन सकिन्छ, तर आफ्नो समुदायका लागि सही समयमा उभिने अवसर सधैँ आउँदैन। साँझको 7 बज्छ, अफिसको काम सकिन्छ, घर गएर साँझको खाना खाएर अफिसबाट सिधै म बरघर फुपूको घरमा पुग्छु। त्यहाँ गाउँका मान्छेहरूको मतदाता नामावलीमा नाम समावेश गराउने, राष्ट्रिय परिचय पत्रको अनलाइन एप्लिकेसन भरिदिने र व्यक्तिगत घटना दर्ता लगायतका काममा सहज बनाउने प्रयास गर्छु। कतिपयलाई कुन कागजात चाहिन्छ भन्ने थाहा हुँदैन, कतिपयलाई अनलाइन प्रोसेस नै थाहा हुँदैन। त्यसैले म फरम मात्र भरिदिँदैन, आवश्यक प्रमाण कसरी जुटाउने, कहाँ जाने र प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारे पनि गाइडेन्स गर्छु। यी काम गर्दा गर्दै कति बेला रातको 10 बजिसक्छ थाहै हुँदैन। त्यसपछि मात्र म घर फर्किन्छु। सम्पूर्णमा राम राम अनि नमस्कार, म Suraj Jaura. Welcome back to my another exciting vlog. जस्तो कि तपाईँहरूलाई थाहा छ, म चाहिँ हाम्रो बर्खर फुपूको घरमा गइरहेको छु। हाम्रा चाहिँ गाउँका मान्छेहरूको चाहिँ नाम मतदाता नामावलीमा समावेश भएको छैन। म चाहिँ अहिले हाम्रा गाउँहरूको मान्छेको चाहिँ यो मतदाता नामावलीमा चाहिँ नाम समावेश गर्नका लागि त्यहाँसम्म गइरहेको छु। म चाहिँ खाना खाएर अहिले त्यहीँ गइरहेको छु। मान्छेहरू चाहिँ मलाई वेटिङमा बसेका होलान्। यो मान्छेहरू चाहिँ के भनौँ, यो अशिक्षित भनौँ कि अशिक्षाको कारणले गर्दाखेरि मान्छेहरूको चाहिँ जुन चाहिँ व्यक्तिगत घटना दर्ता गर्नुपर्ने हुन्छ त्यो चाहिँ भएको छैन। बच्चाहरूको जन्म दर्ता बनेको छैन र मान्छेहरूले चाहिँ आफू उमेरले पाको भइसक्दा पनि विवाह दर्ता बनिसकेको अवस्था छैन। विभिन्न कारणले गर्दाखेरि चाहिँ नागरिकताको प्रतिलिपि लिनुपर्ने अवस्था आइसकेको छ। कसैको चाहिँ जुन नागरिकतामा नाम हुन्छ, नामहरू चाहिँ सच्याउनु पर्ने अवस्था छ, जन्ममिति सच्याउनु पर्ने र फोटोहरू सबै नचिनिने भएको छ। नागरिकताहरू चाहिँ गलेको छ, कसैको नागरिकता हराएको छ, झुटो भइसकेको अवस्था छ र घरको सदस्यको मृत्यु हुँदाखेरि कसैले चाहिँ मृत्यु दर्ता समेत नबनाएको अहिले अवस्था छ। यी विभिन्न कागजी प्रक्रिया चाहिँ पुर्याउन र गाउँका मान्छेहरूलाई सचेत गराउन हामीहरू चाहिँ वडा नम्बर 5 हाम्रो पेटकोटको चाहिँ हामी बर्खरहरू बसेर सल्लाह गऱ्यौँ र सल्लाह गरे पश्चात चाहिँ हामीले हाम्रा गाउँका मान्छेहरूको चाहिँ यो मतदाता नामावलीमा चाहिँ नाम समावेश गराइदिने र जसको राष्ट्रिय परिचयपत्र बनेको छैन उहाँहरूको चाहिँ राष्ट्रिय परिचय पत्रका लागि फर्म फिलअप गरेर जिल्ला प्रशासन कार्यालयसम्म पठाइदिने हामी कार्य गरिरहेका छौँ। म चाहिँ हाम्रो अफिस टाइम सकेर खाना खाएर बर्गरको घरमा जान्छु र त्यहाँ गइसकेपछि मजाले आफ्नो काम गर्छु र त्यसपछि 10 बजीतिर घर फर्किन्छु र सुत्छु। दिनभरिको थकान अनि यो हाम्रो गाउँ समाजको सेवालाई गर्दाखेरि शरीर एकदमै थकित हुन्छ। कुन बेला निदाउँछु आफूलाई नै पत्तै हुँदैन। मेरो यो भिडियो तपाईँहरू समक्ष पुग्छ भने तपाईँहरूको गाउँघरमा यदि कसैको चाहिँ नागरिकता बनाउनु परेको छ, राष्ट्रिय परिचयपत्र छैन भने तपाईँहरू पनि बेलैमा बनाउनुहोला। यी प्रमाणहरू भनेका हामी यो देशका नागरिक हौँ भन्ने कुरा जनाउँछ र यी भनेका हाम्रा हतियारहरू हुन्। यिनीहरू चाहिँ एकदमै सुरक्षित तरिकाले, राम्रो तरिकाले बनाइराख्नुपर्छ र बनाएर राखिराख्नुपर्छ। कुन बेला काम लाग्छ हामीलाई नै थाहै हुँदैन। त्यसकारण यी प्रमाणहरू बनाउनमा चाहिँ हामी पछि हट्नु हुँदैन र सबै कुराहरू मिलाएर राखिराख्नुपर्छ भन्ने कुरा चाहिँ म भनिराखेको छु। र मैले चाहिँ तपाईँहरूसँग एउटा कुरा के सेयर गर्न चाहन्छु कि यो राष्ट्रिय परिचयपत्र र विभिन्न प्रमाणका लागि चाहिँ हामीले फर्म भरेर लैजानुपर्छ, जसलाई चाहिँ आवेदन फारम पनि भन्ने गर्छौँ हामीहरू चाहिँ। यी भरेर लैजानुपर्छ हामीले। यी भर्दाखेरि बजारहरूमा चाहिँ विभिन्न किसिमका यो फारम भर्ने कम्प्युटर पसलहरू, मोबाइल ग्यालरीहरूमा भरिन्छ, जसको चार्ज चाहिँ 150 देखि 300 रुपियाँसम्म लिन्छन्। मैले चाहिँ हाम्रो बेटकोट वडा नम्बर 5 को हाम्रो धरमपुर, शिविर, नयाँ मुक्ति र बिचफाँडा गरेर 4 टोलको काम गर्नु परेको छ। मैले चाहिँ छातीमा हात राखेर भन्नुपर्दा यी 10-12 दिनमा मैले यदि पैसा लिएको भए 50-60 हजार रुपियाँसम्म कमाउँथ्यो होला फर्म फिलअप गरेको। तर हाम्रा गाउँका मान्छेहरूको सहजीकरण र गाउँका मान्छेलाई चाहिँ सचेत गर्नका लागि मैले निःशुल्क रूपमा काम गरिरहेको जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यसमा चाहिँ हाम्रा बर्गरहरूको पूर्ण समर्थन अनि साथ सहयोग पनि रहेको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद नि दिन चाहन्छु। तपाईँहरूको समुदायमा पनि के बर्गरहरूले तपाईँहरूलाई साथ, सपोर्ट अनि सहयोग र विभिन्न कागजी प्रक्रिया मिलाउनमा सहयोग गर्छन् कि गर्दैनन्, कृपया कमेन्ट नि गर्नुहोला। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। बर्गर फुपूको घरमा पुगेपछि गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग बसेर कुराकानी गर्छु, उहाँहरूको समस्या र आवश्यकताबारे बुझ्छु अनि सँगसँगै आफ्नो काम पनि गर्छु। कसैलाई राष्ट्रिय परिचयपत्र बनाउनका लागि कार्यालयमा गएर बायोमेट्रिक्स खिचाउनु पर्ने हुन्छ, त्यसका लागि आवश्यक अनलाइन एप्लिकेसन भरिदिन्छु र आवेदन दिने प्रक्रिया पुरा गरिदिन्छु। कसैलाई मतदाता नामावलीमा नाम समावेश गर्नुपर्ने हुन्छ, उहाँहरूलाई आवश्यक एप्लिकेसन फर्म दिन्छु र कसरी अगाडि बढ्ने भन्ने कुरा बुझाउँछु। कसैलाई व्यक्तिगत घटना दर्ता गर्नुपर्ने हुन्छ, जन्म दर्ता, मृत्यु दर्ता लगायतका विषयमा आवश्यक प्रक्रिया कागजातबारे जानकारी दिन्छु। कागजात अपुग छ भने के जुटाउने, कहाँबाट ल्याउने, कुन प्रोसेस पुरा गर्ने, यी सबै कुरा सकेसम्म सहज तरिकाले बुझाउने प्रयास गर्छु। यी काम गर्दै गर्दा कहिले हाँसो ठट्टा हुन्छ, कहिले गाउँका पुराना कुरा हुन्छन्, कहिले आफ्ना समस्या र दुःखहरू सुनाउनुहुन्छ। ए हेर्ने नागरिकतामा कुछ पनि देखाइ ठो त मारा नागरिकता चेन्ज करा लुटु रे। अब उहाँ जीवो जिल्ला प्रशासन कार्यालय जीवो तब खाली उचा करी टोहना न पठादेब राष्ट्रिय परिचयपत्र बनाइ जीवो त यी नागरिकतामा स्टिकर पनि छैन, तपाईँहरूको सबै बिग्रिसकेको छ। तपाईँहरू जानुस् नागरिकता बनाउनुस् कहिले। अब राष्ट्रिय परिचयपत्र बनाएको लाग नागरिकता मजा हुइ परल, यानि कि ओमन अक्षर देखिना हुइ परल, फोटो देखिना हुइ परल, सब कुछ चिज। फोटो बिगड गेला टोहन केटा का। यी हरपाल बनल नागरिकता हो जे काका? टुइन हन बसाइ सराइले गाई परी हैन? बसाइ, हाँ, वहाँ से हरपाल से 10 नम्बर वडा लागत नि त। 10 नम्बर वडा कार्यालय जाके बसाइ सराइ लेके आएस, त्यसपछि जाके हे हमार वडामा जाके हे ऊ बसाइ सराइ हेन दर्ता फे कराइ परी, अनि नागरिकता के सिफारिस लेकर तब जिल्ला प्रशासन कार्यालय जाके टुठे नागरिकता बनी पहिले सुरुमा। नागरिकता बना के तब टोहन के राष्ट्रिय परिचयपत्र बनी हो कि नहीं? एक दुई दिन समय लागि। एकना हमार हथियार हुइटाइ। आपी हमार हथियार बल गर्ने रही त हमरा कैसिक लरब हो कि नहीं? हाम्रै देशका नागरिक हुइटिकन त नागरिकता हो नि त। तब मारा उ करना जरुरी बा। काम गर्दा गर्दै गाइस आज पनि 10 बजिसकेको छ रातिको, थाहै पाएन। म चाहिँ अब घरतिर गइरहेको छु। एकछिनपछि म घर पनि पुग्छु होला। काम न हो, काम गर्दा गर्दै थाहै पाइन्न। गाइस, फाइनली म चाहिँ अब घर पुगिसकेको छु। अब चाहिँ म सुत्ने तयारमा छु। यही नै थियो आजको छोटो अनि मिठो भ्लग। तपाईँलाई भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि okay, bye bye and take care.